यो साता शेयर बजारमा परिसूचक नेप्से 9.5 अङ्कले घटेर 1140.6 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 3.61 अङ्कले घटेको छ। वित्तीय बजारमा लगानी योग्य रकम नहुँदा शेयर बजारमा लगानी बढ्न सकेको छैन। त्यस्तै बजारमा विभिन्न बिमा, लघुवित्त तथा जलविद्युत कम्पनीका प्राथमिक शेयर तथा हकप्रद शेयर निष्कासन भएकाले लगानीकर्ताले दोस्रो बजारमा शेयरको बिक्री गरी प्राथमिक बजारमा लगानी गर्न चाहन्छन्, जसले गर्दा माग र आपूर्तिको सन्तुलन बिग्रिन गई नेप्से दबावमा देखिएको हो। यो साता 1 अर्ब 15 करोड 30 लाख 72 हजार रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। यो साता विभिन्न 7वटा कम्पनीको बोनस शेयर र प्राथमिक शेयर गरी करोड 11 लाख 55 हजार 746 किता शेयर नेप्सेमा सूचीकृत भएको छ। पछिल्लो समय नेप्सेमा सूचीकृत शेयरको संख्या बढी भएकाले पनि बजारमा बिक्री चाप बढेको छ, जसले गर्दा नेप्से दबावमा देखिन्छ।